अहिले चौथो पटक प्रधानमन्त्री भएर देश हाँकिरहेका केपी शर्मा ओली एक दशक अघि अर्थात् 2072 सालमा पनि देशको प्रधानमन्त्री थिए। त्यसबेला पहिलो पटक प्रधानमन्त्री भएका ओलीले कम सपना बाँडिरहेका थिएनन्। ठूला कुरा गर्न खप्पिस ओली र समकालीन देउबा प्रचण्डले नेपाली जनतालाई सपनाले पुलपुल्याउनु नौलो भने होइन। असोज 2072 सालमा ओलीले पहिलो पटक प्रधानमन्त्रीको पदभार ग्रहण गर्दा नेपाललाई 2 वर्षभित्र तुइनमुक्त बनाइने योजनाको घोषणा गरे। तर दशक बित्दा आफू 4 पटक प्रधानमन्त्री भइसके पनि उनको पटक पटकको त्यो घोषणा भने भाषणमै सीमित छ।
नेपालमा अहिले पनि दुर्गम स्थानहरूमा 350वटा तुइनहरू रहेछ, जहाँ मान्छेले समातेर अत्यन्त खतरापूर्ण अवस्थामा खतरा नदीहरू वारपार गर्नुपर्छ। ती तुइनहरूलाई झोलुङ्गे पुलले अविलम्ब विस्थापित गर्ने, त्यसका निम्ति 2 वर्षको अवधि लाग्छ अहिलेदेखि सुरु गर्दा भनेर 2 वर्षभित्रमा तुइनहरू समाप्त गर्ने र झोलुङ्गे पुल मात्रै रहने। अब नेपालमा तुइनको जमाना सिद्धियो, हामी नयाँ जमानामा प्रवेश गरेका छौँ। त्यसकारण अब पुलको जमानामा आयो, अब तुइन हुँदैन।
काठमाडौँ नजिकैको दोर्दी खोलामा तुइनले ज्यान लिइरहेको नदेख्ने सरकारले दूरसुदूरको महाकालीमा तुइनकै कारण विलीन भइरहेकाहरूसम्म अझै नजर पुर्याउन सकिरहेको छैन। गत मंगलबार भारतीय बजारतर्फ जाने क्रममा तुइन बाँधिएको खम्बा भाँचिएर दार्चुलाको ब्यास 2 दुमलिङमा 28 वर्षीय नारायण सिंह बुढाथोकी महाकालीमा विलीन भए। नेपालतर्फबाट खलङ्गा पुग्ने पैदल मार्ग अप्ठ्यारो र बढी समय लाग्ने हुन्छ। त्यसैले धेरैजसोले महाकाली पार गरेर भारततर्फको सजिलो सडक मार्ग रोज्ने गरेका छन् र यो छोटो मार्गको हतारमा हरेक वर्ष स्थानीयको मृत्युवरण गर्नु परेको छ। महाकाली नदी वारपार गर्न झोलुङ्गे पुल नभएपछि स्थानीयवासीले अस्थायी तुइन प्रयोग गरेर यात्रा गर्ने गर्छन्। 2078 सालमा तुइनबाट महाकालीमा खसेका जयसिंह धामी अझै बेपत्ता छन्। त्यसको अघिल्लो वर्ष ब्यास 4 दोकटका 10 वर्षीय दिपेन्द्र विष्ट बेपत्ता भएका थिए। तुइनबाट सबैभन्दा पीडित दार्चुलाको ब्यास गाउँपालिका 2 दुमलिङका मात्रै 2079मा 18 वर्षीय सचिन बुढाथोकी र 2080 वैशाख 9 गते 45 वर्षीय सिंहदल सिंह भण्डारी महाकाली नदी तर्ने क्रममा तुइन चुडिएर बेपत्ता भए। स्थानीयका अनुसार त्यहाँ अहिलेसम्म तुइनबाट खसेर एकै ओडाका 26 जनाको मृत्यु भइसकेको छ। दार्चुलाभरिको यो संख्या भने अझै धेरै छ, तर ओडा तथा प्रहरी कार्यालयमा यसबारे एकिङ तथ्याङ्क राखिएको छैन। बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिमका गरी दर्जनभन्दा बढी स्थानमा तुइनबाट नदी वारपार गर्ने बाध्यता अझै हटेको छैन। दार्चुलामा मात्रै महाकाली तर्न अझै आधा दर्जन तुइनकै सहारा लिनु परिरहेको छ। तुइन तर्दा खसेर बेपत्ता हुने घटनाहरू वर्षेनी भइरहेका छन्। सरकारको भाषण सुनिन्छ, व्यवहार देखिँदैन। सरकारले तुइन व्यवस्थापनका लागि बजेट विनियोजन गरे पनि पुल निर्माणमा चासो नदिएको स्थानीयले बताउने गरेका छन्।